एक समय क्यारेबियन क्षेत्रकै अपेक्षाकृत समृद्ध राष्ट्र मानिन्थ्यो क्युबा। कुनै समय आर्थिक, शैक्षिक र स्वास्थ्य क्षेत्रका हिसाबले क्षेत्रकै प्रभावशाली राष्ट्रमध्ये एक मानिन्थ्यो। विशेष गरी सन् 1959को क्युबाली क्रान्तिपछि फिडेल क्यास्ट्रो नेतृत्वको सरकारले शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा ठूलो सुधार ल्याएको थियो। त्यसबेला क्युबामा निशुल्क स्वास्थ्य सेवा, निशुल्क शिक्षा र वैज्ञानिक विकासमा उल्लेखनीय प्रगति भएको थियो। सानो देश भए पनि चिकित्सा क्षेत्रमा क्युबाको नाम विश्वभर फैलिएको थियो। धेरै अफ्रिकी तथा ल्याटिन अमेरिकी राष्ट्रमा क्युबाली डाक्टरहरू सेवा दिन जान्थे। खेलकुद, शिक्षा र स्वास्थ्य क्षेत्रमा क्युबा विकासशील देशहरूका लागि उदाहरण बन्न पुगेको थियो। त्यस समय सोभियत सङ्घसँगको घनिष्ठ सम्बन्धका कारण क्युबाले सस्तो तेल, आर्थिक सहयोग र व्यापारिक सुविधा पाएको थियो। ऊर्जा, यातायात र उद्योग प्रणाली सोभियत सहयोगकै आधारमा चलिरहेका थिए। जनताले आधारभूत सेवा सहज रूपमा पाइरहेका थिए। तर सन् 1991मा सोभियत सङ्घ विघटन भएपछि क्युबाको अर्थतन्त्रमा ठूलो धक्का लाग्यो। विदेशी सहयोग अचानक बन्द भयो, तेल आपूर्ति घट्यो, उद्योगहरू बन्द हुन थाले र ऊर्जा सङ्कट सुरु भयो। त्यसपछि अमेरिकी आर्थिक प्रतिबन्धले क्युबाको अवस्था झन कमजोर बनायो। हुँदाहुँदै क्युबाले अहिले आफ्नो इतिहासकै गम्भीर ऊर्जा सङ्कटको सामना गरिरहेको छ। देशभर दैनिक 20देखि 22 घण्टासम्म विद्युत कटौती हुन थालेपछि जनजीवन अस्तव्यस्त बनेको छ। राजधानी हवाना लगायत विभिन्न सहरहरूमा लामो ब्ल्याकआउटको चपेटामा परेका छन्। मानिसहरू रातको केही घण्टा आउने बिजुलीको पर्खाइमा मध्यरातमा उठेर खाना पकाउने, मोबाइल चार्ज गर्ने र दैनिक कामकाज गर्ने बाध्यतामा पुगेका छन्। यो सङ्कट केवल एउटा देशको ऊर्जा समस्याको कथा मात्र होइन, ऊर्जा सुरक्षामा कमजोरी हुँदा एउटा राष्ट्र कति गम्भीर अवस्थामा पुग्न सक्छ भन्ने चेतावनी पनि हो। विशेष गरी विकासशील राष्ट्रहरूका लागि क्युबाको अवस्था ठूलो पाठ बनेको छ। नेपालले पनि यसबाट धेरै कुरा सिक्न आवश्यक छ। क्युबाको ऊर्जा सङ्कटको मुख्य कारण इन्धन अभाव, कमजोर विद्युत पूर्वाधार, विदेशी तेल आपूर्तिमा अत्याधिक निर्भरता र आर्थिक प्रतिबन्धलाई मानिएको छ। रुसबाट प्राप्त सहयोगी तेल सकिएपछि क्युबाको अवस्था झन सङ्कटग्रस्त बनेको हो। अमेरिकी प्रतिबन्धका कारण भेनेजुएला र मेक्सिकोबाट हुने तेल आपूर्ति पनि लगभग बन्द भएको छ। परिणामस्वरूप क्युबा सीमित घरेलु कच्चा तेल, प्राकृतिक ग्यास र सौर्य ऊर्जामा निर्भर बन्न पुगेको छ। यद्यपि चीनबाट प्राप्त सौर्य प्यानलले केही राहत दिएको छ, तर ऊर्जा भण्डारण प्रणालीमा कमजोर भएकाले रातको समयमा सौर्य ऊर्जा प्रयोग हुन सकेको छैन। ब्याट्री अभाव र मौसमको असरले उत्पादन स्थिर नरहँदा सङ्कट झन गहिरिँदै गएको छ। नेपाल अहिले जलविद्युत उत्पादनमा उल्लेखनीय प्रगति गरिरहेको देश हो। पछिल्ला वर्षहरूमा विद्युत उत्पादन बढेको छ, लोडसेडिङ अन्त्य भएको छ र विद्युतीय निर्यातको चर्चा समेत सुरु भएको छ। तर यसको अर्थ नेपाल पूर्ण रूपमा सुरक्षित भइसकेको छ भन्ने होइन। यदि दीर्घकालीन योजना, ऊर्जा विविधीकरण र पूर्वाधार विकासमा ध्यान दिएन भने भविष्यमा नेपालले पनि यस्तै चुनौती सामना गर्नुपर्ने अवस्था आउन सक्छ। नेपालले क्युबाबाट सिक्नुपर्ने पहिलो पाठ भनेको ऊर्जा स्रोतमा विविधीकरण हो। अहिले नेपाल मुख्य रूपमा जलविद्युतमा निर्भर छ, तर जलवायु परिवर्तन, अनियमित वर्षा, खडेरी वा प्राकृतिक विपत्तिका कारण जलविद्युत उत्पादन प्रभावित हुन सक्छ। त्यसैले सौर्य, बायोग्यास र अन्य वैकल्पिक ऊर्जामा लगानी बढाउन आवश्यक छ। दोस्रो महत्त्वपूर्ण कुरा भनेको ऊर्जा भण्डारण प्रणालीको विकास हो। नेपालमा सौर्य ऊर्जा विस्तार हुँदै गए पनि पर्याप्त ब्याट्री स्टोरेज प्रणाली विकास हुन सकेको छैन। क्युबाले जस्तै रातको समयमा ऊर्जा अभाव नहोस् भन्नका लागि नेपालले समयमै आधुनिक ऊर्जा भण्डारण प्रविधिमा लगानी गर्नुपर्छ। तेस्रो, विद्युतीय पूर्वाधार सुदृढ बनाउनु अति आवश्यक छ। उत्पादन बढे पनि प्रसारण लाइन र वितरण प्रणाली कमजोर भए ऊर्जा सङ्कट आउन सक्छ। अहिले पनि नेपालका धेरै ग्रामीण क्षेत्रमा विद्युत आपूर्ति भरपर्दो छैन। आधुनिक र स्मार्ट ग्रिड प्रणाली निर्माणमा ध्यान दिन आवश्यक छ। चौथो, आयातित पेट्रोलियम पदार्थमा निर्भरता घटाउनुपर्छ। नेपालले ठूलो परिमाणमा पेट्रोलियम पदार्थ आयात गर्दै आएको छ। यदि अन्तर्राष्ट्रिय सङ्कट वा आपूर्ति अवरोध भयो भने देशको अर्थतन्त्र र जनजीवन प्रभावित हुन सक्छ। त्यसैले विद्युतीय सवारी, सार्वजनिक यातायातको विद्युतीकरण र स्वदेशी ऊर्जाको प्रयोग विस्तार गर्नुपर्छ। ऊर्जा सुरक्षाका लागि राजनीतिक स्थिरता र दीर्घकालीन नीति पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। सरकार फेरिँदा ऊर्जा नीति फेरिने प्रविधि अन्त्य हुनुपर्छ। ऊर्जा क्षेत्रलाई राष्ट्रिय प्राथमिकताको विषय बनाएर दीर्घकालीन रणनीति तयार पार्न आवश्यक छ। त्यसैगरी सङ्कट व्यवस्थापन प्रणाली पनि बलियो हुनुपर्छ। प्राकृतिक विपत्ति, अन्तर्राष्ट्रिय तनाव वा इन्धन आपूर्ति अवरोध हुँदा तत्काल वैकल्पिक व्यवस्था गर्न सक्ने क्षमता राज्यसँग हुनुपर्छ।
क्युबाको वर्तमान अवस्था अन्धकार, अभाव र जनअसन्तुष्टिको प्रतीक बनेको छ। सडकमा विरोध प्रदर्शन सुरु भएका छन्। मानिसहरू आधारभूत सेवाबाट समेत वञ्चित भइरहेका छन्। यो दृश्यले एउटा स्पष्ट देखाउँछ, ऊर्जा केवल विकासको आधार मात्र होइन, राष्ट्रिय सुरक्षा र सामाजिक स्थिरताको प्रमुख आधार पनि हो।